तपाईँको गुरुको चेला अहिलेको प्रधानमन्त्री चेला छोरा, मतलब उहाँको छोरा बालेन शाह अहिलेको प्रधानमन्त्री, उहाँलाई कार्यक्रममा स्वागत गर्दै गर्दाखेरि रातो कार्पेट बिछाइएको थियो, तर उहाँ जानु भएन, त्यो बाटो हिँड्नु भएन।
हो, छोरा छोरा हो।
रातो कार्पेटको स्वागत सम्मान मलाई चाहिँदैन भन्दै उहाँले बहिष्कार गर्नुभयो। कस्तो लाग्यो?
त्यो शोषकहरूले गरेको त्यो कार्पेट ओछ्याएको शोषक सामन्तीले होइन बालेन फस्छ कि भनेर बालेन जालमा पर्दैन, अरू जस्तो होइन।
ए जालमा पर्छ,
त्यो रातो कार्पेट हिँडेपछि अनि हजुर भनेर एउटा फाइल दिन्छ, अनि ठेक्का मिलाइदिए भन्छ।
त्यो जाल थियो, त्यस
बिचौलियालाई भेट्दैन बालेनले, भेट्नु जरुरत पनि छैन।
बिचौलियालाई बालेनले भेट्दैन।
किन भेट्ने, अर्थ के छ भेट्ने?
रातो कार्पेटमा किन हिँडेको बालेन?
के किन हिँड्नु चाहिँ किन?
सम्मान ग्रहण गर्नु पर्थ्यो नि।
त्यो रातो कार्पेट किन बिछ्या? त्यो त्यहाँ स्वार्थ छ,
ए रातो कार्पेट बिछ्याउनेले जाल फ्याँकेको हो त्यो।
जाल हो त किन हिँड्छ ऊ? ऊ धेरै बाटो मान्छे हो, ऊ प्रचण्ड होइन, माधव होइन, भारतीय दलाल होइन नि। अब अमेरिकाको दलाल भनेर भन्छन् अहिले मान्छेले, टिओबी भने पनि सिओबी भने पनि अमेरिकाको दलाल भने पनि उसले त यो जुन त्यो एसपिपीको बारेमा होइन सम्झौता नगर्ने भनेर आयो त, अहिले आयो नि होइन।
आयो एसपिपी खारेज खारेज।
मैले भने होइन, मैले भने नि के भने थाहा छ, यो देशको माया 36 वर्षको युवालाई हुन्छ कि 75 वर्षको जाने बेलाको मान्छेलाई हुन्छ? गर्दनै मालाले आँखा पुरिसक्यो सक्यो, अनि फेरि अझै गर्दन थाप्दैछ आफ्नै पैसाले, फेरि जनता मारे पैसाले,
ए आफ्नै पैसाले माला किन्दैछ, आफ्नै माला, आफूले लगाउने माला
आफ्नै पैसाले माला किन्थे यी चोरहरू, आफ्नै पैसाले माला किन्थे। मान्छे मै हो हजुर,
कार्यकर्ताले लगाइदिन्न
कहाँ लाउँछ? कार्यकर्तालाई पैसा दिन्छ माला किन्नलाई, अनि माला किन्न गर्दन यसो थाप्ने, अझ आफै गर्दन थाप्ने।
आफै।
यस्ता चोरहरू, अनि यस्तो चोरले देश बनाउँछ?
होइन, एउटा त्यसो भए तपाईँले वृद्धहरूलाई देशको माया हुँदैन भन्नुभयो होइन, तपाईँलाई देशको माया छैन, तपाईँ त वृद्ध हुनुभयो,
उसलाई के माया छ? म वृद्ध होइन हजुर,
60 वर्ष पुग्छ हुनुभयो तपाईँ डाक्टर साहब, तपाईँ 60 वर्ष हुनुभयो,
I am 60 years young man.
68, तपाईँ 68 वर्ष हुनुभयो।
Years 60 years young man,
ए तपाईँ 8 6 8 68
60 वर्षको युवा हो म, बुझ्नुभयो?
68
मेरो शरीरमा केही रोग छैन। म 60 वर्षको भए म अझै पनि होइन, म जे पनि गर्न सक्छु, जस्तोसँग कुरा गर्न सक्छु होइन।
60 कि 68?
म कुट्न सक्दिनँ, म मेरो त्यो नैतिकताले दिँदैन। तपाईँलाई नराम्रो बोल्न सक्दिनँ म, मेरो नैतिकताले दिँदैन।
मतलब कुट्न सक्नु।
आम नेपाली दाजुभाइलाई नराम्रो बोल्न सक्दिनँ म, हृदयदेखि नमन भन्छु, सलाम भन्छु होइन। म नराम्रो बोल्न सक्दिनँ, किनकि
तर त्यसो भए वृद्धहरूले देशको माया छैन भन्ने कुरालाई स्पष्ट पार्नुहोस् न आज, किन छैन माया?
होइन, जस्तो केपी शर्माले देशको माया छ,
केपी शर्मा ओलीलाई पो थिएन होला त, अरूसँग अरूलाई छैन?
उसले त 75 वर्षको
73 वर्षको मेरो हजुरबाले देशको माया छ त, हजुर नाति भोट केमा हाल्ने भनेर सोध्नुहुन्छ मलाई।
तपाईँको सुन्नुहोस्, त्यो के हो थाहा छ? उहाँको देशप्रतिको माया चाहिँ गहिरो माया हो, उहाँ चाहिँ जनता हो नि। यो देशको माया जनतालाई छ, नेतालाई छैन।
अनि नेता चाहिँ जनता होइन त, नेता पनि त नागरिक, अनि नागरिक त हो नि।
नेता जनता होइन नि। तपाईँलाई थाहा छ, यहाँ 1500 भन्दा बेसी त भारतको कुकुरलाई दिने दानाको बिस्कुट किन्ने पैसाको तलब भत्ता खान्छ, 1500 भन्दा बेसी होइन।
बुझेन एकचोटि फेरि भन्नु।
अझ 7000 भन्ने कुरा सुनेको छु मैले। भारतीय दलालहरू हुन्,
के गर्यो दलालले, के गर्यो?
भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने, अनि राति राति गएर अमेरिकाको एमएसीसँग गएर हजुर भनेर बोरा थापेर पैसा ल्याएर चुनाव जित्ने, भारतीय एमएसीमा गएर बोरा थापेर हजुर भनेर पैसा ल्याएर चुनाव जित्ने गद्दारहरू हुन्।
कलो
यो अहिले पछि पो अलि राम्रो भएको हो। पहिला त भारतबाट यहाँ मिटिङमा बस्न सचिव लेभलको मान्छे आउँथ्यो हजुर यहाँ।
भारतबाट सचिवहरू मान्छे आउँछ।
हो नि, यो राजाहरूलाई पढाएको बङ्गाली, बङ्गलादेशबाट टिचरहरू आउँथ्यो, बङ्गाली टिचर इङ्ग्लिस पढाउनलाई हजुर।
एउटा कुरा नि, बालेन सरकारको यो कामलाई मान्छेले चाहिँ छिटो गयो भन्न सकिन्न, बिस्तारै गयो अवश्य पुगिन्छ भन्ने किसिमले हेरेका छन् मान्छेले। तपाईँ कसरी हेर्नु?
होइन, छिटो गर्नु पऱ्यो, बरु सरकार ढलोस् न, के छ, सक्ने पार हुने ढाले हुन्छ नि। यो चुनिएको सरकार हो, कुनै माइकलले केही गर्न सक्दैन। जनताबाट चुनेको सरकार हो, कुनै माइकलले केही गर्न सक्दैन। अब त घोसे मुन्टो लाउने हिँड्ने।
खारेज गर्नुभन्दा यदि बिग्रिएको छ भने सुधार्नु पो हितकर होला नि त डाक्टर साहब।
मैले भने नि त यसरी सुधार गर्नु पर्यो होइन।
सुध्रिएर त मान्छे त्यही त हो नि त। तपाईँले जे भने पनि किताब बोक्ने ब्यागमा चाहिँ पिस्तोल बोक्नु हुँदैन, खुकुरी बोक्नु हुँदैन, यिनीहरूले बोके यी नेताहरूले भनेर तपाईँले भन्दै गर्दा त्यो जायज देखिन्छ, तर सुध्रिने चाहिँ सरकार देखिन्छ त।
यो नेपाली सुन्नु न, नेपाल अनि विद्यार्थीको काम के पढ्ने हो नि।
ताला लगाउने काम गर्नु भएको छ उहाँले।
अब विद्यार्थी भएर ताला लगाउन जान्छ।
जेएनजी आन्दोलनको बेला चाहिँ खै चुइक्क बोल्नु भएन जेएनजी मर्दाखेरि।
तपाईँ हेर्नु सुन्नु है, यिनैले गरेको आन्दोलनै। शेरबहादुर देउवालाई कसले बाक्सिङ हानेको?
कसले हाने भ्याक्सिन?
नेपाली काङ्ग्रेसको कार्यकर्ताले हाने।
तपाईँसँग प्रमाण छ?
प्रमाण आन्दोलनको प्रमाण हुन्छ भाइ, त्यही आन्दोलन प्रमाण हो। कस्तो कुरा गरे, आन्दोलनमा गोली हाने प्रमाण हुन्छ? पुलिसले गोली हाने थाहा छ नि, थाहा छ त।
थाहा छ।
ती 19 जना बच्चा मरे नेपालमा।
अनि ठिक छ, होइन, शेरबहादुर देउवालाई झापड हानेको हो, दुर्व्यवहार गरेको हो, कुटपिट गरेको हो, कार्य केही व्यक्तिहरूले युवाले गरेका देखिन्थे भिडियोमा, ती युवा काङ्ग्रेसका थिए भनेर तपाईँले कसरी भन्दै हुनुहुन्छ?
सुन्नु न,
मलाई त्यो जवाब दिनुहोस् न।
संसदले भने
को सांसदले?
अब को किन कहाँ भनेर चाहिँ नसोध्नु होइन।
किन थाहा छैन?
यो कुकुर र म उस्तै उस्तै हो भने हो नि, होइन हो कि भन्नु त?
हो, आर्जु राणाले
कसले भने? आर्जु राणाले। अनि तपाईँ कुकुरलाई परराष्ट्र बनाउने, अनि तपाईँले राम्रो सुझाव, परराष्ट्र मन्त्री त कुकुर। अब यो कुकुर र म उस्तै उस्तै हो भन्ने थर थर कारेर पिसाबै फेरिनु होला हौ तिमीले त।
त्यो गइसकेको नगर्नुहोस् न, अहिले उपचारको लागि हङकङ जानु भएको छ अहिले।
किन नगर्ने, किन नगर्ने?
उहाँको स्वास्थ्य लाभ कामना गर्छ हामी यहीँबाट।
40 अरब कसको कसको
आर्जु देउवा राणाको, आर्जु देउवा राणा र शेरबहादुर देउवाको स्वास्थ्य लाभ कामना गर्छ हामी।
होइन। म त के किन उहाँको स्वास्थ्य लाभको कामना गर्ने,
नगर्ने मानवता भन्ने छैन तपाईँसँग?
किन गर्ने?
छैन मानवता, राक्षसी स्वभाव।
यस्तालाई त यहाँ उतै बस्नु के, उता यता यता कामै छैन, सेर यहाँ किन आउनु?
किन उता बस्ने? देश लुटेका हुन् भने त सजाय पाउनु पऱ्यो नि त। लुटेका हुन् भने चाहिँ
पर्दैन ए सर, पर्दैन। कि ल्याएर चाहिँ पर्दैन।
ए सजाय भोग्नु पर्ने। पक्राउ पुर्जी जारी भइसकेको छ डाक्टर साहब।
त्यो पक्राउ पुर्जी नै होइन हजुर, त्यो यसो छलछाम गर्ने त्यस्तो पुर्जीले त्यो पक्राउ हुँदैन शेरबहादुर।
के हो त्यो पुर्जी चाहिँ कस्तो हुनुपर्छ?
उसले आएर मेरो सम्पत्ति यस्तो यस्तो हो भन्ने एउटा चिठी हो, त्यो पक्राउ सरसाउ केही हुँदैन। कता अनि केपी शर्मा ओली पक्राउ पऱ्यो भने त गयो त बात।
अहिले उपचारमा हुनुहुन्छ अहिले केपी ओली, त्यो पित्त थैलीको अपरेसन रहेछ नि त।
को के को उपचार? केही तातो सारो केही बिग्रिएको छैन, त्यो नाटक मात्रै, केही पनि भएको छैन।
सकिसक्यो उहाँको उपचार। नाटक खुद पित्त थैलीमा मतलब पत्थरी परेको त्यो भिडियो राधिका शाक्य मिस म्यामबाट चाहिँ आइरहन्छ, त्यो आइरहेको छ भने भन्नुहोस्।
ए सर तपाईँलाई म एउटा कुरो भनौँ, गरिब चाहिँ हतकडी लाएर जेलमा हुन्छ, नेता चाहिँ रेलमा चढेर अस्पतालमा हुन्छ, यस्तो नि कानुन हुन्छ यो नेपालको। त्यसै भएर यो कानुन हतकडी लाउनु हुँदैन होइन। हतकडी यो पुलिसले चाहिँ जसलाई पनि खप्पै हतकडी लगाइदिइहाल्छ के, यो यसमा मेरो चित्त बुझाइ छैन होइन। कानुनले नियमले त्यो जसलाई पनि हतकडी लगाइदिइहाल्ने।
जसलाई पनि कहाँ लगाएको छ? तपाईँलाई लगाएको छ?
मलाई त सकेन हौ, किन लाउने मलाई?
अनि हो, तपाईँले अपराध गर्नुहुन्न, लगाएको छैन।
होइन होइन नि, होइन नि, अपराध पनि किसिम किसिमको हुन्छ नि।
अपराध गर्नेहरूलाई तपाईँले किन अपराध गर्ने पक्ष बोल्नु, तपाईँ बोल्दै हुनुहुन्छ अहिले? अपराध गर्नेलाई तपाईँले किन बचाउ गर्न खोज्दै हुनुहुन्छ?
ए तपाईँ बुझ्नुहुन्न सर, यहाँ रक्सी खाने मान्छेलाई पनि हतकडी लाएर लगिहाल्छ, रक्सी खाएर माथि हुन्छ हतकडी लाएर लाने। यो कानुन त मान्छेको मानव अधिकार विरुद्ध हुन्छ। तपाईँ चोरी गर्यो होइन, उसलाई हतकडी लगाइदिइहाल्ने, रक्सी खाएर माते छ हतकडी लगाएर भ्यानमा हाल्छ, त्यस्तो गर्न मिल्छ? त्यो मानव अधिकारको विरुद्ध छ।
रक्सी रक्सी किन खाने त्यसो भए?
ज्यान मार्यो भने रक्सी किन नखाने?
रक्सी किन खाने? अनि रक्सी खाएर जे पाए त्यही नबोल्ने त भए हुन्थ्यो नि त।
रक्सी तपाईँलाई थाहा छ,
रक्सी खाएर झगडा फैलाएपछि, झगडा गरेपछि प्रहरीले हत्केडी लाउँछ त के फुलमालाले स्वागत गर्छ डाक्टर साहब?
तपाईँ बाहुन हो, बाहुनको छोरो, मेरो कुरा बुझ्नुहोस् तपाईँ, होइन तपाईँ मेरो कुरा बुझ्नु न, तपाईँ जैसी जान्छ, जैसी, तपाईँ जैसी हो कि जैसी होइन, तपाईँ जैसी हो होइन।
म कुरा सोध्दै जातको कुरा गर्दैन म अहिले, जातको कुरा गर्न चाहन्न म। म मान्छे हो, म मान्छे हो, म पुरुष हो, पुरुष।
त्यो जैसीले चाहिँ कस्तो कुरा गर्छ भने भाका मिलाएर कुरा गर्छ। तपाईँको छोरो सरादी गर्ने बाहुनले खाँदैन होइन। तपाईँको क्लस्टर छुट्टिनु पर्यो भनेर म आन्दोलन गरिराखेको छु, म जेल परेको परेको छु, तपाईँको क्लस्टर छुट्टिनु पर्यो भनेको छु। तपाईँ सप्ताह लाएर होइन कृष्ण कृष्ण राधे राधे भनेर बेपत्ता ओठा लाली लाएर आमा दिदी भनी नाचे नाचे छन्। म चाहिँ तपाईँको अधिकार खोजिरहेको छु कि हजुर, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संविधान होइन। तपाईँले छोको सरदे गर्ने बाहुनले खाँदैन नि, अनि यस्तो विभेद हुन्छ?
गलत भयो, गलत भयो होइन त?
म मेरो भनाइ त्यो हो के, तपाईँको क्लस्टर छुट्टिनु पर्यो क्या।
क्लस्टरको लागि तपाईँको सङ्घर्ष आन्दोलन सफल भयो अहिले?
मेरो हुँदैछ हजुर, अहिले आउँदैछन्, अहिले आउँदैछन्, अहिले आउँदैछन्, सुन्नुहोस् नि, आउँदैछन्, अब बल्ल बुझ्दैछन्।
व्यवस्थाहरू
15 वर्ष म लगालग यो युट्युबमा, यो च्यानलमा, राष्ट्रिय च्यानलमा बोलेको बोलै, अब अहिले चाहिँ ओहो हो र चाहिँ यहाँ मसँग कमेन्ट हेर्नुहुन्छ, यी छन् मसँग, तपाईँ लाखौँमा छन्, लाखौँमा लाखौँमा।
तपाईँलाई समर्थन गर्नेहरूको,
अहिले त आदिवासीहरू पनि होइन, हामी त मूलवासी पो रहेछौँ भनेर लाखौँमा आउँदैछन् मसँग। यी मसँग यहाँ तपाईँको दिनमा 100 200 100 200 त तपाईँको फ्रेन्ड रिक्वेस्ट आउँछ मलाई।
तपाईँले उठाएको मुद्दा जनतालाई चाहिँ मन पर्यो।
हो हो, मूलवासी सबै के हामी सबै कसैलाई जातका कुरा नगरिकन होइन, धर्मको कुरा नगरिकन होइन, यो धर्मको नाउँमा ठगेर खाने काम गर्नु भएन कि हजुर। धर्म गरेन के पशुपतिको मन्दिरले पैसा मागेको छ? छैन नि, होइन। यहाँ विभेदका कुरा छ क्या। यहाँ तपाईँको नेपालमा राजनीतिक सही ट्र्याकमा नजाउन्जेल यस्तै हुन्छ। राजनीति सही ट्र्याकमा गइसकेपछि एउटा कारण बन्छ, त्यहाँबाट चाहिँ संविधान बन्छ कि हजुर। यो संविधान संशोधन हुनु पर्यो।
हेर्नुहोस् त, बालेन सरकारले एसपीपीलाई सधैँको लागि खारेज गर्ने भएको छ, कुनै पनि सम्झौता नगर्ने भएको छ क्या?
ए हजुर, सर्वस्व सुन्नुहोस् है। सर्वप्रथम त देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी आमा बुबाहरूप्रति म यो नयाँ वर्षको हृदयदेखि नै यो नयाँ वर्षले उमङ्ग छाओस्, गरेका व्यवसायहरू फस्टाउन्, कसैको रोग नलागोस्, सुस्वास्थ्य मस्त खुसी यो 2083 सालले दियोस् र नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना भन्दै हजुरको प्रश्नको जवाब दिउँ। यो एसपिपी आज लागू भएको होइन हजुर।
होइन, लागू भएकै छैन नि।
त त्यो तपाईँ कुरा बुझ्दै जानुहोस् हजुर, तपाईँ अलिकति बच्चै हुनुहुन्छ। एसपिपी लागू भएको आज होइन, 2072 सालमा भूकम्प जाँदाखेरि नै एसपिपी आइसकेको छ। एमसिसी बरु त्योभन्दा पछि आएको, बुझ्नुभयो। यहाँ सेना पहिल्यै आयो, अमेरिकाको सेना मात्रै आएन, कुकुरै लिएर आयो सेना। नवीकरण चाहिँ नभएको, नवीकरण चाहिँ नभएको हो। एसपिपीको दाना पनि खाइसके, एसपिपीको दाना पानी त्यो सेनाले नि खायो, त्यो राजनीतिक दलका प्रचण्डदेखि लिएर झलेदेखि माधवेदेखि सेरेदेखि सेरेको स्वास्नीदेखि यो गगनी बाख्रा दाईदेखि लिएर होइन, अनि नानकाजी श्रेष्ठदेखि लिएर सबले एसपिपीको दाना पानी खाइसकेका हुन् है।
होइन, एसपिपी एउटा पार्ट जुन प्रोग्राम छ नि, नेपालले बहिष्कार गरेको छ कि
एसपी नेसनल, सुन्नुहोस् नेसनल प्रोग्राम पार्टनरसिप भने हो त्यो एसपिपी भने, बुझ्नुभयो। त्यो चाहिँ 2072 सालमै आएर ल्याम्का ल्याम बजाइसकेका हुन् चोरहरूले। उहाँ तपाईँको 79 सालमा त्यो दर्ता छ मन्दिरमा परिषदमा, त्यो चाहिँ थाहा छैन। एसपिपी आज लागू भएको, दाना पानी खाइसके, कसले खाए?
होइन?
यी पहिलाका चोर दलाल तस्करहरूले खाए। अनि अब त्यो चाहिँ बालेन शाहलाई लगेर दोष दिन्छ। बालेन त भर्खर
अनि स्टेट पार्टनरसिप प्रोग्राम पो हो त गुरुजी, डाक्टर साहब।
के
एसपिपी जो अहिले भारतसँग सम्झौता गरेर, सैन्य सम्झौता गरेर नेपालमा बुट बजार छन् भनेर आरोप लाउने, बहाना गर्ने र आलोचना गर्नेहरूको मुखमा टालो अथवा बुझो लागेको छ कि एसपिपीलाई कुनै पनि किसिमले पास नगर्ने बहिष्कार गरिसकेको छ क्या।
तपाईँलाई म एउटा कुरा भन्नु, तपाईँ मेरो कुरा बुझ्नु न, नेपाललाई माया कसको हुन्छ?
विरोध केमा गर्ला नि त अब?
75 वर्षको बुढोलाई हुन्छ कि 36 वर्षको प्रधानमन्त्रीलाई हुन्छ?
36 वर्षको लागि हुन्छ।
36 वर्षको प्रधानमन्त्रीलाई हुन्छ नि, 75 वर्षको बुढोलाई हुन्छ? उसले त दोबारिसकेको छ। हिजो खानै नपर्ने लुखुरे है, त्यसो खाली खुट्टा हिँड्ने लुखुरेहरू, मै खाली खुट्टा हिँड्ने हजुर होइन। हामीले राज्यको आसन एक सुक्खा खाएको छैन। यी चोरहरूको अरबौँ अरबको सम्पत्ति, 40 अरबको सम्पत्तिले ल सेरेको, डडेलधुरामा सुडल टाले सुडल लाएर दाउरा बेच्दैछन्। त्यस्तोको नेता 40 अरबको मालिक, यस्तो नि हुन्छ देश?
कुनै कुनै व्यवसाय व्यापार छैन,
देशको नेता सुन्नुहोस्, जसले सम्पत्ति कमाउँछ त्यो तस्कर हो। सुन्नुहोस्, राजा
सम्पत्ति कमाउने तस्कर, अरे व्यापारी त हुन सक्छ नि।
राजनीति गरेर व्यापारको अर्कै कुरा भयो, व्यापारले त ट्याक्स तिरे हुन्छ हजुर।
ए अर्कै कुरा हो।
सुन्नुहोस् है, राजा, जोगी अनि राजनेताले सम्पत्ति राख्न पाउँदैन। यदि भए पनि त्यो राष्ट्रियकरण गर्छ।
जनतालाई बाँडिदिन्छ,
जनताले राष्ट्रियकरण गर्छ होइन, बाँड्न पनि पायो, तर राष्ट्रिय
जे जनताले बाँड्दा पनि पायो नि त। मलाई यो मान्छे मतलब गरिब दुखी जनतालाई पनि त पढाउन पायो, लेखाउन पायो आफ्नो मोबाइलले।
त्यो पनि राज्यमै जानु पर्यो, त्यो पनि राज्यमै जान पायो होइन। राज्य संस्था खोलेर संस्थागत गरेर गर्छ। अब मैले के के भने राजा, जोगी होइन र राजनेताले सम्पत्ति राख्न पाउँदैन, त्यो पहिला
त राजाले थुप्रै राखे नि त।
होइन। राजा सम्पत्ति ए होइन नि हजुर, होइन नि, होइन नि, होइन नि, होइन।
सोल्टी होटेल कसको हो? राजाको होइन? सोल्टी होटेल राजाको होइन?
सोल्टी होटल त
दशौँ धनीमा पर्नुहुन्छ ज्ञानेन्द्र शाह, पूर्व राजा।
ऊ राजा होइन नि, अहिले पछि भएको ऊ राजा भएर कहिले पनि काम गरेको छैन। त्यो 8-9 महिना हो भनेको हुन त 5 वर्ष भयो नि,
कहाँ राजा हुनु भएन उहाँ? अनि
तर उसले राजकाज चलाएको छैन क्या।
चलाएको त होइन त। अनि हे
9 महिना चलाएको अस्ति, त्योभन्दा बेसी चलाएको छैन नि त।
राजाले कति 5 वर्षको उमेर नै प्रधान राष्ट्र राजा बन्नुभयो उहाँ।
बागदरबारमा उहाँ सुन्धारामा त्यहाँ राजा बन्न राखे।
जे होस् राजाले र जोगीले र नेताले पैसा थुपार्नु हुँदैन त्यसो भए।
जसले राख्नु नपर्ने उसैको धेरै सम्पत्ति भयो क्या।
यसो अलिक बिचमा तपाईँ राम्रोसँग हेर्नुहोस् है हजुरले यो भिडियोमा उक्त युवालाई कतिको असहज, अप्ठ्यारो, अपमानित फिल भयो होला। मलाई बताउनु चाहन्छु त्यो कुरा कि उहाँलाई माफ गरिदिनु पर्ने हो जे गरे पनि। महावीर पुनलाई 560वटा किताब बेच्नु भएको छ उहाँले। हिजोको कुरा हो यो चाहिँ, केही समय भनौँ न भयो। ल यसमा आवाज छै छैन? ल भन्नुहोस् मलाई, केही नराम्रो बोलेको छ उहाँले? कमेन्ट हेर्नुहोस् त्यहाँ।
अब सुन्नु सुन्नु सुन्नु, उहाँले गरेको यो देखि मैले हेरी पनि होइन, जुन भिडियो चाहिँ अब उहाँप्रति आक्रोश पोखेको नि थाहा भयो मलाई होइन। हो चाहिँ के भन्दा ख्याम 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 गरिरहन्छ क्या त्यहाँ मान्छेले महावीर पुनलाई। अनि ऊ त अब उसलाई त केही लिनु दिनु छैन होइन। अनि अब त्यो धेरै तनाव गराइसकेपछि अनि अब मान्छे यो चाहिँ कमी कमजोरी नै हो भन्छु म पनि होइन।
होइन, ल ल क्याउ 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 गरे।
ऊ त ग्राहक हो नि,
अनि अर्की युवतीले चाहिँ के उनलाई शीतल बनाइन् त्यसो भए?
मेरो कुरा बुझ्नु न, त्यो हुन पनि सक्छ, हुन पनि सक्छ।
शीतलता देखिन् त्यसो भए? अनि युवतीसँग फोटो खिच्दा चाहिँ बडै ह्याप्पी देखिनुहुन्छ हेर्नुहोस् तपाईँ।
ल ल यहाँ यो समानुपातिको कोटा छ नि, समानुपातिको कोटा है
अनि त्यो कुरा नगर्नुहोस् न, म कुरा गर्छु महावीर पुन कि माथिएका हुन्,
होइन। मैले भने त्यो कमी कमजोरी हो भनेर, कमी कमजोरी।
कमजोरी हो भएको।
अब यो यो दिमाग छ नि, कतिखेर कहाँ चल्छ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन।
अघि त भन्दै हुनुहुन्थ्यो त्यो फरक कुरा, अघि भन्दै हुनुहुन्थ्यो कि
मान्छे झुन्डेर मर्छ नि थाहा छ, राम्रो मान्छे झुन्डेर मर्छ अब है। त्यो यो दिमागले सेन्स गुमेको अवस्था हो त्यो
सेन्स घुमेपछि है, ए उहाँको सेन्स घुम्यो त्यसो भए।
होइन। त्यो मान्छे धेरै टक्क गरेपछि त सेन्स पनि घुम्छ नि।
ए तपाईँ के भन्नुहुन्छ डाक्टर साहब आज? वैज्ञानिक महावीर पुनको सेन्स घुम्यो? ओहो, अरे
हो नि। अब त्यो चाहिँ हुन्छ चाहिँ के भन्दाखेरि अब धेरै मान्छेले भिड गरिसकेपछि होइन दिक्क लाग्यो होइन, सेन्स गुम्यो, सेन्स गुम्यो, किताब पनि नकिन जा भनेर हुँदैन।
जा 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 भन्नुभयो होइन। अनि युवतीसँग त हाँस्नै पठाएको थियो फेरि।
अब युवतीसँग त अर्कै आक्रोश हुन्छ, आकर्षणै अर्को हुन्छ।
तपाईँको पनि त्यस्तै हुन्छ।
महादेव त ल मेरो त के हुने हजुर, मलाई त्यो आवश्यकतै छैन। म दिनमा चाहिँ यहाँ कति महिलालाई चाहिँ उपचार गर्नुपर्छ मैले होइन।
उपचार गर्नु चाहिँ फरक बाटो हो। मैले कुरा गर्दैछु आकर्षण
मलाई त्यस्तो महिलाप्रति आकर्षणै छैन, आकर्षणै छैन मलाई। तपाईँले बुझे जस्तो होइन, म एकदमै कट्टर मान्छे हो।
भनेपछि यो समस्या रहेछ त्यसो भए। त्यसो त यो रोग हो नि डाक्टर साहब, आकर्षण नहुनु,
म आकर्षणै मान्दिनँ, म त रिसाइदिइहाल्छु, म रिसाइहाल्छु।
आकर्षण नहुनु त रोग हो नि, रोग। हजुर, त्यो आकर्षण नहुने रोग होइन त।
अलिक ठुल्ठुलो कुरा गर्छ, म महिला हुँ भनेर होइन, फुर्ती फार्ती गर्छ होइन, मलाई त्यो रिस उठिहाल्छ त्यो। म बरु गरिब महिला, दुःख पीडा पाएको महिला, उपचार गर्न सकिनँ हजुर होइन भन्यो भने बरु म खुसीले बरु आफूले सक्ने आफूले गर्ने, नसक्ने 2-4 हजार दिएर उपचार गरेर भनेर पठाइदिन्छु।
कतिलाई गर्नुभएको छ अहिलेसम्म फ्रीमा उपचार?
हजारौँलाई
अनि पैसा दिनुभएको छ कतिलाई? दिएर पठाउनु भएको छ उल्टो?
दिएर पठाएको
भन्नुभएको भर्खर उपचार गरेर फेरि पैसा दिएर पठाउँछु भन्नु भने कतिजना पठाउनु भएको छ?
हो, भाडा पनि दिएर पठाएको हजारौँ हजारलाई।
मतलब उपचार त फ्रीमै हजार हजार है। कति वर्ष भयो हजुरले यो डक्टरी पेसा?
47 वर्ष
47 प्लस 47 प्लस 13 60 हुन्छ होइन?
वर्ष भयो, वर्ष भयो।
13 वर्षदेखि उपचार गर्नुहुन्छ?
हो, 13 वर्षदेखि सिकेको, यो सिकेको
13 वर्षदेखि तपाईँ डाक्टर।
ए
यो त डाक्टरको भयो, त्यो त भर्खरै हो होइन। 13 वर्षदेखि नै म आयुर्वेदको काम गर्दैछु। मेरो उमेर 13, त्यहाँ काम गर्ने नोकर जस्तै क्या काम गर्ने बसे हुन्छ नि सिक्नलाई। पहिले त यो पनि धेरै गाह्रो छ नि यो आयुर्वेदको काम गर्न, कुट्नुपर्छ, पिस्नुपर्छ, किताब पढ्नुपर्छ, कहाँ त्यसै हुन्छ र हजुर। त्यहाँमाथि मलाई त अब अस्ति तपाईँले सबै कुरो थाहा पाइहाल्नु भयो होला, थाहा पाउनुभयो अस्ति?
थाहा पाएँ।
मैले कहिले भने आफूले भने मैले
भद्रकुमारी घलेसँगको तपाईँको प्रेम, उहाँ तपाईँको आमा तपाईँलाई पढाएको, तपाईँलाई उहाँ
हो हो
सब कुरा देख्दैछु मैले तपाईँलाई, बुझ्दैछु, भोग्दैछु।
भर्खर बुझ्दै हुनुहुन्छ।
तर
मैले त खबर बुलेटिनको भाइलाई कहिले पनि भनिनँ, एक दिन आफै हुन्छ यो आफ्नो काम। मैले यो चाहिँ औषधि उपचार भनेर अहिलेसम्म प्रचार गरेर थाहा छ तपाईँलाई? अहिलेसम्म मैले गरेकै छैन। यत्रो मिडियामा बोल्ने मान्छे अरूले भए त कति गर्छ होला नि त, म कहिले पनि गर्दिनँ। त्यो अलिअलि माइती घरमा उफ्रिन्छ, फुर्ती पारेर पैसा दिएको हुन्छ, त्यही पैसा खाइदिन्छ, उफ्रिन्छ। यहाँ विद्यार्थी सङ्गठन किन चाहिने?
ए विद्यार्थी सङ्गठन चाहिँदैन, राजनीतिको प्रेरणा उत्पादन गर्ने ठाउँ भनिन्छ त।
चाहिँदैन। तपाईँलाई त्यस्ता मुजी ठेट्नलाई थाहा छ के हो भनेर हामीलाई सोध्नुहोस् न।
तपाईँ फोहोर बोल्नु फेरि डाक्टर साहब, तपाईँ फोहोर बोलिहाल्नुभयो त अब के गर्ने?
तपाईँ म मेरो कुरा सुन्नुहोस् पहिला। तपाईँ यी ठेट्नलाई थाहा छ, त्यसले के पढेको त्यो विद्यार्थीले मलाई भन्नुहोस् त। इङ्ग्लिस पढेको हो? इङ्ग्लिस तपाईँलाई नेपालको अस्तित्व थाहा छ के हो भनेर? के हो? बाउ उहाँ तपाईँको 30 रुपियाँमा गोलभेडा बेच्छ, छोरो यहाँ 120 रुपियाँ किलो हालेर किनेर खान्छ। के हो यो? त्यही हो विद्यार्थी। अनि इङ्ग्लिसमा कुरा गरेर होइन, अनि बाउलाई सुड्डो भन्ने यही हो पढेको है, ड्याड भन्ने सुड्डो भन्ने यही हो पढाइ, पढाइ यही हो, यस्तो पढाइ।
ड्याड भन्ने ड्याड। तर राजनीति
सुन्नु नि त, मेरो कुरा बुझ्नु ल।
नगर्ने विद्यार्थीले।
यो सबै राजनीतिमा आएका केही नेता, सबै होइन। केपी शर्मा ओली विद्यार्थीको राजनीति गरेर आएको होइन नि, बुझ्नुभयो? म राजनीति विद्यार्थीको राजनीति गरेर आएको होइन नि। तपाईँ विद्यार्थीले के
तर गगन थापा चाहिँ विद्यार्थी राजनीति गरेर आउनु भएको हो।
कुरा त बुझ्नुहोस्, कुरा बुझेर अरूलाई सोधे जस्तो प्रश्न मलाई नसोध्नुहोस्, बुझ्नुभयो?
तर तपाईँले दिएको जवाब त दिनु पर्ने नि, मैले सोधेको प्रश्न।
तपाईँले दिने कि जवाब मैले दिने? जवाब तपाईँले दिने हो नि।
तपाईँले मलाई भन्नुभयो नि त कसरी बनाएको छन् विद्यार्थीको नेता भनेपछि गगन थापा बन्नु भएको छ नि त।
मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु न। त्यही भएर बाख्रा चोरे, त्यही भएर बाख्रा चोरे।
ए
त्यो सेन्स छैन नि त। नेता भनेको देशलाई नेतृत्व गर्ने राजनेता हुनु पर्यो, नेता मात्रै होइन राजनेता हुनु पर्यो। अब तपाईँलाई म विद्यार्थी सङ्गठन चाहिन्छ कि चाहिँदैन भनेर भन्ने बारेमा कुरा गरौँ है।
ल
विद्यार्थीको सङ्गठन चाहियो, आवश्यक छ,
चाहियो।
तर यिनै विद्यार्थीका नेताहरूले नै 2017 सालमा आन्दोलन गरेको थियो किर्तिपुरमा। त्यो इतिहास भनेको है फेरि है, आन्दोलन गरेर नै आज यो चाहिँ यो स्थिति आएको। बालेन पनि हिजो माओवादीकै सदस्य हो, यो हर्क साम्पाङ पनि माओवादीकै सदस्य हुन् विद्यार्थीमा होइन। अब विद्यार्थीको नेता चाहिन्छ क्या। कस्तो नेता चाहियो भने विद्यार्थीको, जस्तो बेलायतमा विद्यार्थीको सङ्गठन छ, उसले सामाजिक सुधार गर्छ, जनताका जनजीविकाको सवालमा सिधा सरकारसँग बोल्छ, दलको झन्डा लिएर यो तपाईँको यो भिरगुरी मण्डलको कलेजमा खुकुरी लिएर बस्दैन, दलको झन्डा उचाल्दैन, बुझ्नुभयो? ऊ सिधा राज्यसँग टक्कर गर्छ, यो जनतालाई यस्तो चाहियो, सामाजिक सुधार यस्तो किसिमले गर्नु पर्यो होइन भनेर ऊ सिधा सरकारसँग टेबल टक गर्छ, तर दलसँग गर्दैन। यहाँ त दलको झोले बनेर खुकुरी किताब बोक्ने, ब्यागमा खुकुरी बोक्ने, पेस्तोलै हान्यो यहाँ विद्यार्थीले है।
हो,
अनि त्यस्तो विद्यार्थी सङ्गठन होइन।
खुकुरी बराबर टाउकोमा हाना हान।
टाउको हाना हाने एउटा विद्यार्थी आफ्नै आफ्नै मान्छे उठिरहेछ, त्यो खुकुरी हाना हान टाउको काटेको छ, यस्तो विद्यार्थी सङ्गठन होइन।
सोभियोको चुनावमा हेर्नु त आमामा लफडा
नैतिकवान, सिधा राज्यसँग टेबल टक गर्न सक्ने जस्तो बेलायतको जस्तो विद्यार्थी सङ्गठन चाहियो। 100 रुपियाँ तोला सुन छ भने त्यो अनुसारले पनि 150 तोला सुन हुनु बालेनको लागि ठुलो छैन कि हजुर, होइन? सहसचिव थिए ऊ बेलामा। अब रहेको कुरा अनि अरूको चाहिँ छैन त, उनीहरूले त आफ्नो भएको देखाए, खोइ त एमालेकोले देखाएको खोइ, काङ्ग्रेसकोले देखाएको खोइ।
देखायो त प्रचण्डजीले लेख्नु भएन एक कट्ठा जग्गामा 3 तोला सुन देखाएको।
उहाँसँग त्यति मात्र सम्पत्ति रहेछ त, एक कट्ठा जग्गा 3 तोला सुन पुष्पकमल दाहाल प्रचण्डको, त्योभन्दा आजको सम्पत्ति पहिलाको कुरा आएर मैले
होइन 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 होइन, मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। उनीहरूले लुकाएर देखायो, उनीहरूले आफ्नो जे छ त्यही देखायो। अब 100 दिन पनि पुगेको छैन। त्यो प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई अनि त्यो स्वर्णिम वाग्लेलाई, सुहासिनीलाई सुद्धा सुनै सुन लगाएको चाहिँ सामाजिक सञ्जालमा भाइरल छ। यस्तोलाई कारवाही गर्नुपर्छ।
किन कारवाही गर्ने? अनि सुनप्रति मोह थप्ने, जगाउने, थुपार्ने, अनि नेपालमा महँगी चाहिँ बढ्ने फेरि
त्यो यो कुरा त मैले भने त, ए सर यो कुरा त मैले भने, अहिले सरकार भएको कति 20 दिन भयो, 20 दिन भयो नि, 13 गते भएको होइन, 13 गते 21 दिनमा उसले बालेनले गरेको काम के के थाहा छ?
करिब त्यही 20-21 दिन भयो।
पहिलो नम्बर कुरा 15वटा काम उसले यति राम्रो राम्रो काम गरेको छ। पहिलो नम्बर कुरा यो सम्पत्ति छानबिन समिति बनाएको छ। यो संविधान
समिति गठन गर्ने भनेको थियो, समय गुज्रिसक्यो हेर्नुहोस्, अहिले भएको छैन हेर्नुहोस्।
ए त्यो गर्छ उसले।
तर संशोधनको लागि, संविधान संशोधनको लागि चाहिँ कार्यदल गठन हुन्छ नि, एउटा जुन बहस तयार भइसक्यो।
मलाई चाहिँ सबभन्दा बालेनले गरेको 27 मिनटमा एक थोपा रगत पनि नबगाइकन, 27 मिनटमा एक थोपा रगत पनि नबगाइकन यो 10 जना लाउकेको राजनीति चकनाचुर पारेको भएर म बालेनलाई सलाम हो मेरो त।
को लाउकी भने चाहिँ को
लाउके भनेको त्यही प्रचण्ड उही हुने, पटक पटक त्यही प्रचण्ड हुने, त्यो माओवादीभित्र अर्को मान्छे थिएन। एमाले त्यही केपी शर्मा ओली मात्रै हुने, एमालेमा अरू मान्छे थिएनन्। काङ्ग्रेस त्यही सेरे मात्रै हुने, काङ्ग्रेसभित्र अरू मान्छे थिएनन् होइन। नेपाली कम्युनिस्ट पार्टी त्यहाँ अरू मान्छे थिएनन्, उही मात्रै भइरहने खालि, उसको बाउको वीरता हो नेपाल। यसो हुँदा बालेनलाई मेरो गुरुको छोरा पनि भएको नाताले उहाँलाई म है हृदयदेखि नै मेरो सलाम। देश जतासुकै जाओस् जेसुकै होस्, अहिले चाहिँ बाहुनवादको अन्त्य भएको छ, बाहुनवादको अन्त्य भएको छ, उसलाई फेरि पनि सलाम।
देश जहाँ पनि जाओस्, किन भन्नुभएको यस्तो तपाईँ?
देश कहीँ जाँदैन, तपाईँ हेर्दै जानुहोस्, देश कहीँ जाँदैन।
देश त रहनु पऱ्यो नि हाम्रो। ए देश नरहोस् तर बालेन रहोस्, यो त कुन तर्क हो डाक्टर साहब?
सुन्नुहोस्, देश कहीँ जाँदैन। तपाईँ कसरी तपाईँले आफ्नो बोलीले भनेर हुन्छ र?
यो
यहाँ जनता छैन, हामी छैनौँ, देश बिग्रिन हामी दिन्छौँ, हामी बोल्दैनौँ, हाम्रो सङ्गठन चाहिँ त उसले विरोध गरेको, सडकमा विरोध जे पनि गर्ने, जस्तो नि गर्ने, जति विरोध गर्छ काङ्ग्रेस त्यति नाङ्गिन्छ, एमाले जति विरोध गर्छ एमाले नाङ्गिन्छ, नेपाली कम्युनिस्ट पार्टीले जति विरोध गर्छ ऊ नाङ्गिन्छ, किनकि त्यही पार्टीमा काम गरेको मान्छे पनि म हो, बुझ्यो?
तपाईँले भन्नुभयो रहे रहोस् नरहोस्, भर्खर भन्नुभयो नि तपाईँले। भन्दै गर्दाखेरि छ नि, अहिले तपाईँले देख्नुभयो प्रधानमन्त्री र अन्य मन्त्रीहरूको सम्पत्ति सुनै सुनले भरिएको छ क्या। 190 तोला सुनदेखि ल्याएर एउटा कुकुर र 20वटा कुखुरासम्मको विचित्रको सम्पत्ति विवरण आएको छ क्या अहिले।
अब म तपाईँलाई एउटा कुरा भनौँ है, सम्पत्ति मान्छेको धेर थोर हुन्छ, राज्यले केही गर्दैन। अब उनीहरूले प्रत्यक्ष आफूसँग भएको सम्पत्ति देखाए, त्यो वैधानिक छ कि छैन भन्ने कुरा चाहिँ गाउनुहुन्छ, त्यसको ट्याक्स तिरेको छ कि छैन भन्ने कुरा गाउनुहुन्छ, प्यान छ कि छैन भन्ने कुरा गाउनुहुन्छ। यहाँ एउटा भारी बोक्नलाई भारी बोक्ने दाजुलाई समेत पनि प्यान नम्बर लागु छ। उनीहरूले आफ्नो सम्पत्ति प्रत्यक्ष देखाए, त्यो वैधानिक होस्, मेरो भित्रैदेखि शुभकामना, तर त्यो वैधानिक हुनुपर्छ सबैको।
शुभकामना
तर यो एआईले बनाएर सुन्नै सुन लगाएको जुन तस्बिर, त्यो फोटो देखाउनु यो विदेशीको लागि पनि राम्रो हुँदैन। यो देशको अहिलेको प्रधानमन्त्री भनेको बालेन शाह हुन्। बालेन शाह तपाईँ हामी नेपाली जनताको प्रधानमन्त्री हुन् होइन। यो एमालेको नेताहरूको कम छ सम्पत्ति, काङ्ग्रेसको नेताहरूको कम छ सम्पत्ति, हामीले देखाएको छौँ नि हजुर, हामीले देखाएको छौँ नि।
धेरै छ है।
त्यो 80 तोला 85 तोला 1 किलो 2 किलो त्यतातिर नजानुहोस्। राजनीति गर्ने मान्छेले सम्पत्ति आर्जन गर्नु हुँदैन, ऊ चाहिँ उसले इतिहास लेख्ने हो होइन। अब उहाँहरूले चाहिँ जो आफ्नो भएको सम्पत्ति पनि, जस्तो अब स्वर्णिम वाग्लेको 4वटा घर छ भनेर कुरा आयो होइन, बालेनको चाहिँ तपाईँको 80-85 तोला सुन, 1 करोड, ठिक छ ठिक छ, 190 तोला सुन, उसको बुबा उही बेलामा सचिव छन् होइन, अनि 1600 रुपियाँ तोला सुन छ होइन त्यो बेलामा।
अनि 190 तोला, 190 तोला सुन बालेन शाहको। युवाहरू प्रधानमन्त्री र अन्य मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भइसकेपछि विरोध स्वरूप माइतीघर मण्डलामा प्रदर्शनको लागि आएका छन् विद्यार्थी नेताहरू र रक्षा बम जो जेनजीको अगुवा हुनुहुन्छ र उहाँलाई सञ्चार माध्यमहरूले निकै नै समाचारको माध्यम समाचार बनाउनुहुन्छ कि उहाँले लेखेको स्ट्याटसले समाचार बन्छ कि। प्रधानमन्त्रीको बोली सुनिएन नि, कि नबोली नबोली प्रधानमन्त्रीले के गर्दै डाक्टर साहब, गर्दै चाहिँ के हो?
कसले
बालेन शाहले, तपाईँको भतिजले
यो बिचौलियालाई किन भेट्ने भने?
अनि भेट्ने भने होइन कि मैले नबोली नबोली के गर्दैछन् बालेन,
देशमा कायापलट गर्दैछ,
के को कायापलट? खै बोल्नु त पर्दैन, जनतासँग सम्बोधन गर्नु पर्दैन, जनतालाई यसो गर्दैछु त भन्नु पर्यो नि, के गर्दैछन् थाहा त हुनु पर्यो नि हामीलाई।
पर्दैन, त्यो त नीतिमा आउँछ नि,
ए काममा देखिने त्यसो भए, उनी त्यसै बोल्दैनन्, काम बोल्छ त्यसो भए।
काममा देखिनु पर्यो।
ए काम बोल्ने हो त्यसो भए,
बोलेर के हुन्छ, काम बोल्ने हो,
एकछिन बोल्ने, 21 दिन भइसक्यो आज।
किन बोल्नु पर्यो? 100 दिनपछि बोल्ला नि त,
तर हनीमुन पिरियड नमनाउने भन्नुहुन्छ रविजीले चाहिँ, हनीमुन पिरियड चाहिँदैन हामीलाई, हामी त सुरुदेखि गर्छौँ भन्नुहुन्छ, 100 दिनमा पर्खिने भन्नुहुन्छ नि त उहाँले।
ठिक छ त। अब तपाईँको 100 दिनसम्म त काम गर्ने, अब भर्खर गएको 20 दिन भयो, 20 दिनमै 15वटा काम गरिसक्यो है। अब अहिले तपाईँ त्यहाँ म फोन नम्बर पहिला यो चोरहरूले फोन नम्बर दिन्थ्यो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सबै फोन नम्बर छ, ट्याक ट्याक फोन उठाउँछ, आउनुहोस् भनेर बोलाउँछ। यो चोरहरूले बोलाउँथ्यो,
तपाईँले फोन गर्नुभएको छ, फोन उठाउँछ उठाउनु मैले विचार गरेको छैन है।
गरेको छ मैले। सोनी मगरलाई पनि फोन गरेँ मैले अहिले भर्खर है, अहिले भर्खर रन्जु दर्शनलाई मैले फोन गरेको, सिंहदरबारमा आउनुहोस् भनेर भन्नुभएको छ।
ए उठाउनुभयो उहाँको कसले, उहाँले कि उहाँको सचिवालयले?
हेर्नुहोस् कस्तो राम्रो
ए उहाँको फोन नम्बर सार्वजनिक, उहाँको फोन नम्बर सार्वजनिक, जनताले जुनसुकैले कल गर्न सक्ने
रन्जु दर्शनले। हो, अनि पो जनता खुसी हुन्छ।
भनेपछि नयाँ सरकारले राम्रो ट्र्याकमा जाँदैछ, डाक्टर साहब नयाँ ट्र्याकमा जाँदैछ, राम्रो ट्र्याकमा जाँदैछ।
हो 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 नि, हो नि, हो नि। अब हिजो केही नगरेको अहिले त अलिकति गरेर हामी त खुसी।
ए अलिक त गरेका हुन् त्यसो भए, अलिक त धेरै गरेका छैनन्, धेरै गरेका छैनन्।
सुरुवात गरेको छ नि। यो त नीति नियम बन्नु पर्यो नि हजुर। नीति नियम नबनिकन त्यतिकै झोला हालेर कसैलाई यो खप्पै दिने हो र? नीतिले दिन्छ, नियमले दिन्छ, प्रविधिले दिन्छ।
पछि विशेष परिस्थितिमा भाग्यले र जनताको साथले मन्त्री भएका, राजीनामा दिएर कुद्दै कुद्दै जनतासँग फेरि भोट माग्दै दिए दियो नदिए नदियो भनेका महावीर पुनले चुनाव जितेर आउनुभयो। हिजो मात्रै उहाँले 560वटा किताब बेच्नुभयो। कुल मिलाके उहाँले 12 करोड किताबबाट आम्दानी गर्नुभएको छ। यो आम्दानी केवल देशको लागि हो, उहाँको लागि होइन।
वा
एकछिन अब उहाँसँगै किताब किनेर फोटो खिच्न खोजेका युवालाई उहाँले धकेल्नुभयो के? तपाईँलाई म भिडियो देखाइन्छु अहिले। त्यो किन गर्नुभयो यस्तो? र धकेल्नुभयो र अर्की युवतीले, उहाँको ग्राहकले भनौँ जनताले किताब किनेपछि उहाँसँग फोटो खिच्दा उहाँ मुस्कुराउँदै फोटो खिच्नुभयो। उक्त युवतीसँग चाहिँ उहाँसँग फोटो खिच्न खोजेको युवकसँग फेरि उहाँ तर्किनुभयो, रिसाउनुभयो, धकेल्नुभयो हातले। कतिन्जेल माफ गरिदिने जनताले? के हो, मातिएका हुन् महावीर पुन, उन्माद भयो?
सुन्नुहोस्, मान्छेको यो दिमाग हेड भनेको टाउको हो नि, इङ्ग्लिसमा हेड भन्छ नि। यहाँ चाहिँ यसले खटाउँछ, यसले खटाउने हो। यो प्रधानमन्त्री हो शिर
हो ठिक छ,
है, आँखा शिक्षा मन्त्री हो, बुझ्नुभयो? भने बुझ्नुभयो नि होइन?
बुझेँ।
अब उसले केही डिस्टर्ब गर्यो होला होइन, त्यो मागे
के भयो त अब? होला होइन, म तपाईँलाई देखाइदिन्छु होला भन्ने कुरा छैन यहाँ। खै भिडियो त
होइन, त्यस्तो त म पनि कति देखाउँछु नि।
होइन, उहाँकै भिडियो देखाउँछु भन्दैछु त मैले त अब अरू कुरा अफवाहको कुरा गर्दैछु र मैले प्रश्न उठाइसकेपछि मैले पुष्टि हुने कुरा त गर्नु पऱ्यो नि त यहाँ त। यहाँ हेर्नुहोस्, अब मान्छेले के भनेका छन् भने उन्माद लाग्दैछ, मातिँदै हुनुहुन्छ उहाँ भनेर मान्छेले उहाँलाई सचेत पनि गराएका छन् कि उहाँ पटक पटक रिसाएको भिडियो यति बेला आइसकेपछि जनताले अब चाहिँ उहाँलाई माफ गरिदिनु हुँदैन, अब उहाँ पनि जनताले पत्याए भनेर धेरै भाउ खोज्न थाल्नुभयो भनेर मान्छेले चाहिँ व्यङ्ग्य गरेका छन्। ल यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, यता यता देखाइदिनु तपाईँलाई, यता देखाइदिनुहोस् तपाईँलाई। आएर आएका हुन्, उनीहरूले भ्रष्टाचार गर्दैनन्, यिनीहरूले भ्रष्टाचार गर्ने अवस्था रहन्न, किनकि यिनीहरू अलरेडी धनी नै छन्, खान नपाएर आएको होइनन्, कमाउनको लागि राजनीतिमा होइनन्, कमाएर चाहिँ आएका हुन् भन्ने हिसाबले अहिलेका नेताहरूप्रति हामीले भ्रष्टाचारको एउटा चाहिँ अनुमानै नगर्नु कतिको हितकर हुन्छ ल बताउनुहोस्।
हेर्नुहोस्, एउटा हो सत्ता चाहिँ निर्मम हुन्छ र फेरि मान्छे सत्तामा गइसकेपछि त्यसले अनैतिक काम गर्दैन भन्ने कुरा होइन, तर अहिलेका जो एउटा नैतिक हिसाबमा अरूलाई गलत गर्यौ तिमीहरूले भनेर आएका छन्, उनीहरूलाई चाहिँ एउटा विबन्धन लाग्छ। अहिले चाहिँ उनीहरूले गलत काम गर्नु भने त उनीहरू नाङ्गिनु हो र जनताले पनि फेरि अहिले मैले यो सामाजिक सञ्जालको भने नि, उनीहरूलाई सुनै सुनको मान्छे बनाएका छन्, तिमीहरूले सुन कहाँबाट ल्याएका छौ भने चाहिँ भोलि उनीहरूले भ्रष्टाचार गरे, उनीहरूले एउटा चाहिँ कुशासन गरे भने अनि यिनीहरूलाई चाहिँ कसले छोड्छ भने त्यो चाहिँ बालेन रासोपाहरू पनि सचेत हुनुपर्छ, किनभने जनता सधैँ हाम्रो पक्षमा हुँदैनन् र हामीले खबरदारी गरे के अरे जे गऱ्यौँ भने पनि जनता खबरदार गर्दैन, चुपो लाएर बस्छन् भन्ने चाहिँ नसोचे हुन्छ। त्यो अवस्था चाहिँ छैन। त्यसकारण अब उनीहरूले चाहिँ एउटा सही ट्र्याकको काम गर्नु र आफ्नो चाहिँ सम्पत्ति अहिले जति देखा छ त्यहाँबाट भोलि अकुत नहुने हिसाबले काम गर्नु भन्ने म शुभकामना पनि दिन चाहन्छु। त्यो नगरी गयो भने उनीहरूको फेरि एउटा राजनीति पनि सिद्धिन्छ र उनीहरूको एउटा नैतिक हिसाबमा पनि जुन अहिले भ्रष्टाचार सुशासनका कुरा उठाएर पुराना दलहरूले गलत गरे भनेर चाहिँ हामी जनताले पनि उनीहरूलाई विश्वास गरेका छौँ, त्यो विश्वासमाथि पनि कुठाराघात हुन्छ। त्यस्तो काम चाहिँ अब बालेन अब सरकारमा भएका मन्त्रीहरूले गर्दैनन् भन्ने हामी अहिले मान्छौँ। अब अस्ति एकजना मन्त्रीलाई हेर्नु न, श्रीमतीलाई नियुक्ति दिलाउन भूमिका खेल्या भनेर बर्खास्त गरे।
बर्खास्त भयो, फिर्ता बोलाइयो।
अब यस्तै काम गऱ्यो भने अहिले उनीहरूमा भएको सम्पत्ति ठिक छ, राज्यले त्यो इलिगल हो भने स्रोत खोज्न सक्छ होइन, इलिगल हो भने त चाहिँ मुद्दा चलाउनु पर्यो नि त पहिला, यिनीहरूले के गरेबाट पुष्टि हुनु पर्यो नि त, इलिगल गरेको कुरा पुष्टि हुनु परेन।